सर्वोच्च अदालतमा आगजनी भयो, नेपाल बार डढ्यो, अदालती काम कारबाही भद्रगोल भयो। केही दिन देशका अन्य भाग जस्तै अनि भाद्रको अन्तिम साता अन्त्यमा एउटा भर्चुअल बैठक भयो। बैठकमा सर्वोच्च अदालतका न्यायाधीशहरू, उच्च कर्मचारी, सर्वोच्च बारका अधिकारीहरू, वरिष्ठतम अधिवक्ताहरू सो भर्चुअल बैठकमा बोलाइएका थिए। बैठकको सुरुमै भिनाजुबारे कुरा भयो। को हुन् ती भिनाजु, कसले कुरा उठायो? बैठकमा सहभागी एक सूत्रका अनुसार सो बैठकको सुरुवाती समय थियो। भर्चुअल बैठकमा थोरै मात्र सहभागी थिए। नयाँ प्रधानमन्त्री सुशीला कार्की पनि लामो समयसम्म न्याय सेवामा काम गरेकी व्यक्ति थिइन्। उनी प्रधान न्यायाधीश भएर नै अवकाश प्राप्त व्यक्ति थिइन्। त्यसैले उनीसँग को नजिक छन्, को टाढा छन् भन्ने कुरा न्याय कानून क्षेत्रमा काम गर्ने धेरैले थाहा पाएका कुरा हो, धेरैले थाहा पाएकै कुरा हो। तर सुशीला दिदी होइन, भिनाजुको कुरा अकस्मात सो बैठकमा आयो। सहभागी सर्वोच्च अदालतकै वरिष्ठतम न्यायाधीश मध्येकै एकबाट कुराकानीका सन्दर्भमा भिनाजुको कुरा गरिएको थियो। उहाँ प्रधानमन्त्री नियुक्ति भएकी सुशीला कार्की दिदीसँग उहाँको व्यस्तताका कारण कुरा हुन नसके पनि उहाँका श्रीमान अर्थात् भिनाजु अर्थात् पुराना काङ्ग्रेस नेता दुर्गा सुवेदीसँग कुरा भएको जानकारी बैठकलाई दिनुभयो। दिदी मुलुकको शासक हुनुहुन्छ, न्यायाधीशज्यूको कुरा हुनु कुनै बेला स्वाभाविक पनि होला, तर भिनाजुसँगको कुरा निकै अस्वाभाविक लाग्ने यो कुरा सो बैठकमा निकाल्नुमा म प्रधानमन्त्रीसँग मात्र होइन, उहाँका पतिसँग पनि नजिक छु र म पावरफुल नै छु भन्ने सन्देश न्याय कानून क्षेत्रमा दिने उद्देश्य अन्तर्हित थियो। नत्र भिनाजुको प्रसङ्ग जोडिनु पर्ने केही नभएको बैठकमा सहभागी एक कानून व्यवसायीले डिसी नेपाललाई बताए। शासन सत्ता फेरि पनि आफ्नो शक्ति फेरिएको छैन। हिजो जति शक्तिशाली थिए आज र भोलि पनि उत्तिकै शक्तिशाली छु र हुन्छु भन्ने सन्देश दिन त्यस्तो कुरा बोलिएको दावी ती कानून व्यवसायीले डिसी नेपालसँग गरे। उनले यसरी फुर्ती लगाउने न्यायाधीश को हुन् भन्ने बारे भने गोप्य राख्न चाहेको बताएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।